नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली समुदायमा राम्रो जागिर खान र धेरै पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोचाइ अझै पनि कायम छ। यही सोचाइ अनुरूप दैनिक हजारौंको संख्यामा नेपालीहरू रोजगारको खोजीमा विदेशी भूमिमा पुगिरहेका छन्। यसरी परिवारको सुखको लागि विदेशीका नेपालीहरू परिवारबाट नै टाढा भएर वर्षौंसम्म विदेशी भूमिमा बस्न बाध्य छन्। कपिलवस्तुका केही महिलाहरू पनि रोजगारीका लागि विदेशीका आफ्ना परिवारका सदस्यहरूलाई स्वदेशमै फर्काउने प्रयासमा छन्। कपिलवस्तुका महिलाहरूको स्वदेशमा रोजगारी सिर्जना गर्ने प्रयास र कैलाली जिल्लाको एक डेरी उद्योगको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कपिलवस्तु जिल्ला मोतीपुरका अधिकांश पुरुष सदस्यहरू परिवारको सुखको लागि विदेशी भूमिमा पसिना बगाइरहेका छन्। त्यसैले अब कपिलवस्तुका महिला विदेशीका ती पुरुषहरूलाई विदेशमा मात्र होइन, आफ्नै गाउँठाउँमा पनि राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका छन्। कपिलवस्तुका महिलाहरूको उदाहरणीय प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
कपिलवस्तु जिल्ला मोतीपुर गाविसकी जुगरी चौधरी एक तरकारी उत्पादक किसान हुन्। उनी आफ्ना बारीमा मौसम अनुसार टमाटर, आलु, गोबी लगायतका तरकारीहरू उत्पादन गर्छिन्।
के के लाउनु भएको छ?
टमाटर, आलु, गोभी।
हजुर।
और आलु को बिहन गिराइला, मुला वहाँ माथि छ, टमाटर माथि छ।
र आफूले उत्पादन गरी खाएर बचेका तरकारीहरू नजिकै रहेको बोटगाउँमा लगेर बिक्री गर्छिन्।
अनि कहाँ लगेर बेच्नुहुन्छ यो?
अब कहाँ नान के बेचब, यहीँ बडगाँव ले जही और कहाँ ले जही होइते। अब अपना साल तो अब खही भरे के रहे, असो ये ढेर लगे तू तने।
त्यस्तै तरकारी खेती नै गरेर आफ्नो परिवारको गुजारा चलाइरहेकी मोतीपुरकै अर्की कृषक हुन् रविकला बेलबासे। उनले पनि आफ्ना बारीमा मौसमी र बेमौसमी दुवै किसिमका तरकारी खेती गरेकी छिन्।
फुलकोपी, बन्दाकोपी, बडकाउली, आलु, प्याज, टमाटर लगाउने। गर्न सके फाइदा बेसरी हुने हो। गर्न सक्न पर्यो ठुलो कुरो, आफूले मिहिनेत गरे फल पाइने हो।
यही तरकारी बिक्री गरेर रविकला एक मौसममा 40 देखि 50 हजारसम्म आम्दानी गर्ने तर्खरमा छिन्। मोतीपुरमा यी दुई महिला मात्र होइनन्, अन्य थुप्रै महिलाहरूले तरकारी खेतीको व्यावसायिक बाटो अँगालेर अहिले तरकारी खेतीलाई नै आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका छन्।
के के तरकारी लगाउनु भएको छ?
हामी टमाटर अनि आलु, कोपी, आजभोलिको त्यो गर्ने लौरे सिमी।
मैले 3 कट्ठा लगाइछु।
के के लगाउनु भएको छ?
काउली, बुटकाउली, टमाटर, खुर्सानी।
अहिले त धेरै लगाइयो होइन, भर्खर बिरुवा राख्दैछौँ। 3-4 कट्ठामा लगाइन्छ।
सबै तरकारी लाउनुहुन्छ कि एउटा मात्रै तरकारी लगाउनु?
होइन, टमाटर, गोबी, बन्दा, बुर्काउली सबै लाउँछौँ।
यी महिलाहरू तरकारी खेती मार्फत व्यावसायिक रूपमा अगाडि बढ्नुमा गाउँमै गठन भएको उपकार कृषक समूहले महत्त्वपूर्ण भूमिका खेलेको छ। उपकार कृषक समूह मोतीपुरकै सक्रिय महिलाहरूद्वारा सानोतिनो बचतको कामसँगै तरकारी खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाएर आय आर्जनमा वृद्धि गरी आफ्नो जीवनस्तरलाई माथि उकास्ने उद्देश्यले 2064 सालमा गठन भएको समूह हो।
हामीले सुरुमा 5 रुपियाँदेखि बचत सुरु गऱ्यौँ। अनि हामी दिदीबहिनीहरूमा सबै आत्मनिर्भर थिएनौँ, कसैसित बोल्न डराउँथ्यौँ। अनि त्यसपछि आफ्नो परिचय दिन पनि सक्ने थिएनौँ। अहिले आएर आफ्नो परिचय दिन सक्छौँ। पैसा आवश्यक परेको बचत जम्मा गर्दा गर्दै अहिले आएर 5 रुपियाँदेखि लिएर 500 रुपियाँसम्म बचत जम्मा गर्न थालेका छौँ।
हाल यस समूहमा 75 जना सदस्यहरू आबद्ध छन्। समूहका ती सदस्यहरूले व्यावसायिक तरकारी खेती गरी आफ्नो परिवारको गुजारा आफै चलाइरहेका छन्।
10,000देखि लिएर 40-50 हजारसम्मको आम्दानी गर्न सकिएको छ।
अब श्रीमानको आश गर्न परेन, डोरी टिकी चुराला बजार खर्ची अलिअलि घर खर्ची भएको छ। आफूलाई रहर लागेको भयो, ल्याउनुहोस् भने हात पसार्न परेन।
आफू खुसी, आफू कसैसँग पैसा हात थापेर माग्नु पर्ने छैन। आफ्नो इच्छा लागेको, रहर लागेको आफैले किन्न सक्ने अवस्थामा आइपुगेका छौँ। श्रीमानसँग पैसा माग्नु पर्ने, घर परिवारसँग माग्नु पर्ने स्थिति रहेको छैन।
अधिकांश यस समूहमा आबद्ध महिलाहरूको श्रीमान रोजगारीका लागि विदेशिएका छन्।
श्रीमान कहाँ कहाँ गर्नुहुन्छ?
दिल्लीमा
कति वर्ष भयो त्यहाँ विदेशमा बस्नु भएको?
धेरै वर्ष भयो,
हो।
20-25 वर्ष भयो।
गाउँमा नै रहेका उनीहरूका परिवारले समूह मार्फत अहिले तरकारी खेती गरी राम्रो आय आर्जन गर्न थालेपछि भने कामको खोजीमा विदेशिएका आफ्ना श्रीमानलाई स्वदेशमै बसेर पनि राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरी स्वदेश फर्काउने प्रयासमा छन् यी महिलाहरू। यसरी किसानहरूलाई समेटी व्यावसायिक तरकारी खेतीमा सक्रिय उपकार कृषक समूहले अझै व्यावसायिक रूपमा अगाडि बढ्नका लागि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको केही आर्थिक सहयोग पाएको छ। आयोजनाको तर्फबाट करिब 16,82,000 भन्दा बढी रुपैयाँको पूरक अनुदान सहयोग पाएको यस समूहले सोही रकममा 22,16,000 भन्दा माथिको रकम थप गरेर कुल 38,99,000 रुपैयाँको व्यावसायिक तरकारी उत्पादन गर्ने 2 वर्षीय उपायोजना सञ्चालन गरेको छ। यहाँ भइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रम उपआयोजनाका सम्पूर्ण क्रियाकलापहरूलाई पारदर्शी रूपमा सञ्चालन गर्न समूहले नै आयोजना गरेको कार्यक्रम हो। यस कार्यक्रममा सरकारवालाहरू सबैलाई भेला गराएर आयोजनाले सञ्चालन गर्ने आर्थिक कारोबार र अन्य गतिविधिहरूको जानकारी गराइँदैछ। यसबाहेक समूहले आफ्ना गतिविधिहरूलाई प्रष्ट बनाउन उपआयोजना स्थलमा सम्पूर्ण गतिविधि सहितको होर्डिङ बोर्ड राख्ने काम पनि गरेको छ। उपआयोजना अन्तर्गत समूहले किसानहरूलाई नर्सरी व्यवस्थापन र रोगकिरा व्यवस्थापन सम्बन्धी तालिमहरू दिएको छ।
थियौँ। तरकारी खेती पनि गरेका हौँ 64 सालमा, 64-65मा। अनि त्यसैबाट हामीले पहिला सुरुमा तरकारी घरमा खाने पनि हामीले लगाउन जानेका थिएनौँ। त्यही तरकारी खेती गरेर घरमा खान बेच्न पनि सफल भयौँ। आय आर्जनमा धेरै सुधार आयो।
किसानहरूले समूहले सञ्चालन गरेको उपआयोजना मार्फत जैविक मल, बिउ बिजन र तरकारी उत्पादनका लागि आवश्यक विभिन्न उपकरणहरू पाएका छन्।
उपकार कृषक समूहले के के सहयोग गर्नुभएको छ तपाईँलाई?
बिउ फल दिन आउँछ, जैविक मल दिन आउँछ, हजारी छ, सबै छ।
अनि बिउ मल हजारी स्प्रे जैविक मल बाँडे हम ल्याए हम लगाए हम त्यही हो।
प्याडले सहयोग गरेर अहिले हामी तरकारी थोरै मात्रामा गर्थ्यौँ, धेरै गर्न सफल भयौँ। अब प्याडको सहयोगबाट चाहिँ ट्र्याक्टर किन्न खरिद गर्दैछौँ। त्यसबाट आएको जैविक मलले तरकारी खेतीमा राम्रो प्रभाव परेको छ। अनि त्यसपछिबाट हजारीहरूले पानी सिच्न सजिलो भइरहेको छ। स्प्रे विषादीहरू छिट्नलाई हामीलाई सुविधा भएछ स्प्रेबाट।
हाल समूहको तरकारी खेती करिब 500 कट्ठामा विस्तार भइसकेको छ। उपआयोजनाको अन्त्यसम्ममा तरकारी खेतीलाई अझै विस्तार गरेर 15 हेक्टरसम्म पुर्याउने लक्ष्य समूहले राखेको छ। सोही लक्ष्य अनुसार वार्षिक 190 मेट्रिक टन तरकारी उत्पादन गरेर बजारसम्म पुर्याउने योजना समूहले बनाएको छ। समूहका किसानहरूले आफूले उत्पादन गरेको तरकारी नजिकै रहेको बोडगाउँ र बुटौलको ठूलो बजारसम्म आफैले लगेर बिक्री गर्दै आएका छन्।
हप्तैपछि बजार लाग्छ, जिनमा भलवाड जिनमा लान्छौँ, बनगाई लान्छौँ, मतिपुर, बोङ्ची, बैरिया, हामी गजाडसम्म पुगेछौँ।
यहाँ उत्पादन भएको तरकारी त हामीलाई कोही यहीँ गाउँघरमा पनि बिक्री हुन्छ। फुटकरमा थोकमा बिक्री गर्दाखेरि बोडगाउँ 4 नम्बर बजार अनि त्यसपछि यहाँ मोतीपुर पनि बजार लाग्छ। त्यसपछि यहाँबाट नकटेको बुटोल ल्याएर बुटोल चौतारीमा लगेर अनि त्यसपछि त्यहाँ कृषकहरूको ऊ राख्ने छ स्थल, त्यसैमा लगेर बिक्री राखेर बिक्री गर्छ।
अहिले मोतीपुरका यी महिलाहरू सामूहिक रूपमा व्यावसायिक तरकारी खेती गरेर गाउँमा नै रोजगारीको सृजना गर्ने अभियानलाई सफल बनाउन निरन्तर प्रयासरत छन्।
त पहिल्यैदेखि हामी गरिरहन्थ्यौँ, त समूहबाट अहिले एक वर्ष भयो लगाएको।
पहिले से समूह बाटी, पहिले से पाइटी लगाई और पहिले से लगाई।
मध्यपुरका महिलाहरूले आफ्नै गाउँठाउँमा सामूहिक तरकारी खेती गरी स्वदेशमै पनि राम्रो आयार्जन गर्न सकिने कुराको बलियो उदाहरण प्रस्तुत गरेका छन्। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। केही समय अगाडिसम्म आफ्नो घरायसी प्रयोजनको लागि मात्रै घरमा गाईबस्तु पालन गर्ने अनि उत्पादन भएको दुध आफ्नै घरमा सीमित राख्ने नेपाली किसानहरूले अहिले त्यही दुध उत्पादन व्यवसायलाई आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका छन्। किसानहरूले मात्र होइन, दुध सङ्कलन र बिक्री गर्ने व्यवसायीहरूले पनि दुधको कारोबारबाट सफलता हात पारिरहेका छन्। कैलाली जिल्लाको यस्तै एक सफल डेरी उद्योगको प्रसङ्ग अबको पालोमा।
कैलाली जिल्लाको सदरमुकाम धनगढी नगरपालिका। यो नगरपालिकालाई जिल्लाकै प्रमुख व्यापारिक केन्द्र मानिन्छ। त्यसैले जिल्लामा खपत हुने धेरैजसो वस्तुहरू यहाँबाट बिक्री हुन्छन् भने जिल्लाका अन्य स्थानहरूबाट उत्पादन भएका विभिन्न किसिमका उपभोग्य वस्तुहरू पनि यहाँकै बजारमा आएर बिक्री हुने गरेका छन्। यसरी नै कैलाली जिल्लाका विभिन्न स्थानहरूमा उत्पादन भएर धनगढी बजारमा बिक्री हुने प्रमुख उत्पादनहरूमा दुध र दुधजन्य पदार्थहरू पनि पर्दछ। धनगढी नगरपालिकामा दुध बिक्री गर्न र दुधजन्य पदार्थहरू उत्पादन गर्न विभिन्न डेरीहरू स्थापना भएका छन्। यस्ता डेरीहरूले अहिले व्यावसायिक सफलता पनि पाइरहेका छन्। जय सीताराम डेरी उद्योग। यो उद्योग धनगढी नगरपालिकाभित्र दुधको कारोबारमा व्यावसायिक सफलता हासिल गरिरहेको उद्योगहरूमध्येको एक हो।
2062 सालमा स्थापना भएको यस डेरी उद्योगले दैनिक 40 लिटर दुध सङ्कलन गरी दुधको कारोबारलाई अगाडि बढाएको थियो।
जय सीताराम डेरी उद्योग 2062 सालमा सञ्चालन गरी सुरुवात 40 लिटर दुधबाट सङ्कलनबाट सुरुवात गरेको थिएँ।
यसका साथै सङ्कलन भएको दुधबाट विभिन्न परिकारहरू बनाएर आफैले मिठाई पसल सञ्चालन गरी मिठाईको बिक्रीको कामलाई पनि निरन्तरता दिइरहेको थियो।
दुधजन्य परिकारहरू बेचिरहेको हुन्छु, दहीका परिकारहरू, लस्सी भयो अनि मही भयो, यस्तो किसिमको पनि दहीबाट बन्ने, दुधबाट कफी, चिया अनि खुवा, पेडा, बर्फी यस्तो बेचिरहेको हुन्छु। आइसक्रिम दैनिक 20 किलो, 25 किलो, 30 किलो, कुनै दिन 50 किलो, यस्तै एभरेजमा 40-50 किलोसम्म जान्छ। सुरुमा हामीले धनगढीमा डेरी खोल्दा पनिर, दुध दही त चिन्थे, तर पनिर भने के हो होइन, ल यो आइसक्रिम भने के हो भन्ने जानकारी नै थिएन यहाँको स्थानीय उपभोक्तालाई। हामीले पनिरको लागि, पनिरको मार्केटको लिनको लागि जस्तै हाम्रो यो हाट बजार हुन्छ, हाट बजारमा गएर पनिरको तरकारी बनाएर खुवाएर हामीले जानकारी दिएका थियौँ सुरुवातमा। त्यसले गर्दा अहिले चाहिँ पनिरको डिमान्ड धेरै राम्रो छ। होटलमा बिहा व्रतमा अर्डर भयो भने हामीले पनिरहरू दिइरहेको हुन्छौँ।
हाल जय सीताराम डेरी उद्योगमा 267 जना किसानहरूले दैनिक 1500 लिटर दुध बिक्री गरिरहेका छन्। उद्योगले दुध बिक्री गर्ने यिनै किसानहरू र धनगढीकै अन्य चारवटा सहकारी संस्थाहरूबाट दैनिक 3000 लिटरभन्दा बढी दुध सङ्कलन गरिरहेको छ।
कैलालीमा गेटा कैलाली दुग्ध सहकारी संस्था अनि राजीपुरमा मोहनाल दुग्ध सहकारी संस्था, फुलबारी कृष्ण बहुउद्देश्य सहकारी संस्था बेलादेवीपुर र धनचौडी सहकारी संस्था बेलादेवीपुरमा चारवटा सहकारी छ। त्यो मार्फत हामीले सङ्कलन गर्छौँ दुध।
उद्योगले किसानहरूसँग सङ्कलन गरेको दुधबाट विभिन्न किसिमका मिठाईहरू तयार गर्ने भएकोले उद्योगमा नै दैनिक 900 लिटर दुध खपत हुने गरेको छ। उद्योगमा खपत हुन नसकेको दुध डेरीले नै अन्य स्थानहरूमा बिक्रीका लागि पठाउने गरेको छ।
त्यो 3200, 3300, 3400 लिटर दुध छ, तर हामीसँग यहाँ खपत भनेको यो डेरीमा यहीँ लोकल बजारमा खपत भनेको 900 लिटर हो। अरू चाहिँ हामीले डिजिसलाई दिन्छौँ, डिजिसले नेपालगञ्ज पठाउँछ।
जय सीताराम डेरी उद्योगले यसरी सुविधा सम्पन्न रूपमा व्यवस्थित ढङ्गले दुधको कारोबार गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको केही आर्थिक सहयोग पाएको छ।
मैले एउटा प्रपोजल बनाई यो प्याक्टमा दिएको थिएँ। प्याक्टले प्रपोजल स्वीकृति गरी मलाई पैसा 84 लाख बराबरको प्रोजेक्ट दिएको छ।
डेरी उद्योगले आयोजनासँगको सहकार्यमा डेरीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र किसानहरूलाई दुध उत्पादन व्यवसायबाट आत्मनिर्भर बनाउने उद्देश्यले दुध सङ्कलन, प्रशोधन, विविधीकरण र बजारीकरण उपायोजना सञ्चालन गरेको छ। 84,20,000 भन्दा माथिको खर्च लाग्ने यस उपायोजनामा उद्योगले दुध प्रशोधन गर्ने अत्याधुनिक मेसिनहरू खरिद गर्न र किसानहरूलाई घाँसको बिउ वितरण अनि एआई सुविधा पुर्याउन 49,04,000 भन्दा बढी खर्च गर्नेछ भने थप 35,16,000 रुपैयाँ प्याकले पूरक अनुदान सहयोग गर्नेछ। 2 वर्षको अवधि रहेको यस उपायोजना अन्तर्गतका पहिलो र दोस्रो चरणका सम्पूर्ण कामहरू उद्योगले सम्पन्न गरिसकेको छ। जस अन्तर्गत पारदर्शिताका अभ्यासहरूलाई कायम राख्न होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्ने जस्ता क्रियाकलापहरू उद्योगबाट भएको छ।
उपआयोजनाको पहिलो र दोस्रो चरणका क्रियाकलापहरू अन्तर्गत उद्योगले दुध प्रशोधन र विविधीकरण गर्ने अत्याधुनिक प्लान्टहरू जडान गरिसकेको छ।
प्याक्टका प्रोग्राममा पहिलो किस्ता 7,15,000 रुपियाँ र दोस्रो किस्ता 7,75,000 रुपियाँ दोस्रो किस्ता पाएको छ। अब तेस्रो किस्ताको लागि तयारी भइरहेको छ। लगभग 80% तेस्रो किस्ताको काम भइसकेको छ, 20% बाँकी छ।
आयोजनाको आर्थिक सहयोग पाएपछि उद्योगले आफूले चलाउँदै आएको मिठाई पसललाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गरेको छ।
पहिले चाहिँ सानो उद्योग थियो चाहिँ, अब चाहिँ 5000 लिटरसम्म, पहिले चाहिँ म 100 लिटर 200 लिटर दुध बेच्ने क्षमता थियो। अब प्याक्टाले सहयोग गरेपछि 5000 लिटर दुध बेच्नेसम्म मलाई साहस आएको छ। किनभने यतिको सरकारले सहयोग दिनु र व्यापारीहरूलाई भनौँ न उद्योगहरूलाई, किसान उद्यमशीलतालाई, सानो स्केललाई पनि सहयोग गर्नुभएको छ, धेरै राम्रो छ। र यस्तै गरी सहयोग हामी जस्ता अरू डेरीहरूलाई पनि सहयोग गरौँ भन्ने सुझाव र सल्लाह दिन्छु।
उपआयोजना अन्तर्गत किसानहरूलाई उन्नत जातका घाँसको बिउ वितरण गर्ने र गाईबस्तुलाई एआई सुविधा उपलब्ध गराउने काम उद्योगले सञ्चालन गरेको छ।
प्राविधिक सहयोग दिइरहेछौँ, घाँसको बिउहरू दिइरहेको हुन्छौँ हामीले अनुदानमा घाँस लगाउनुको लागि। स्टेप बाई सिजनल बाई हामीले दिन्छौँ, जस्तै कुनै समयमा चरी हुन्छ, कुनै समयमा ज्वातो हुन्छ होइन, त्यसै आधारमा हामीले वितरण गर्छौँ।
उद्योगले सहकारीहरूबाट सङ्कलन भएको दुध डेरीसम्म ल्याउन र डेरीमा खपत भई बचेको दुध अन्य बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा दुध ढुवानी ट्याङ्कर पनि खरिद गरेको छ। व्यवस्थित रूपमा आफ्नो उद्देश्य अनुरूप अगाडि बढिरहेको जय सीताराम डेरी उद्योगले उपआयोजना अवधिसम्ममा 5000 लिटर दुध सङ्कलन गर्ने लक्ष्य राखेको छ।
5000 लिटर दुध सङ्कलन गरी बजारमा स्वच्छभन्दा स्वच्छ राम्रो गुणस्तरीय दुध पुगाउने र 200-300 किसान जतिको दुध सङ्कलन गरी आफ्नो सहकारी कोअपरेटिभ सिस्टम बनाएर मैले दुध सङ्कलन भैँसी पालनदेखि लिएर गाई पालनदेखि लिएर बजार एकमुखी एउटा गाउँमा गई पशुपालन सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरी दुध सम्बन्धी जनचेतना राम्रो र उत्पादन क्षेत्रमा राम्रो बनाउनुको लागि लक्ष्य लिइरहेको छु।
व्यक्तिगत प्रयासमा स्थापना भएर पनि देशको आर्थिक विकास गर्न सक्ने क्षमता राख्ने जय सीताराम डेरी उद्योग जस्ता अन्य उद्योगहरूको नेपालमा अत्यन्तै खाँचो छ। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खोल्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्ते।